हेलो साथीहरू, सबैलाई नमस्कार। तपाईलाई फेरि पनि आज मेरो भ्लगमा स्वागत छ। साथीहरू, आज चाहिँ म लोकल कुखुरा बनाउन जाँदैछु हैन, लोकल तरिकाले, त्यही पनि आगोमा। तपाईँ देख्न सक्नुहुन्छ यो गर्मीको समय छ अनि तराईमा चाहिँ एकदम गर्मी बढिरहेछ। त्यही पनि म चाहिँ आगोमा एकदम लोकल तरिकाले लोकल कुखुरा बनाइराखेको छु। तपाईँहरूले अगाडि भिडियोमा हेरिसक्नुभयो होला। म चाहिँ धेरै बोल्न पनि आउँदैन हैन, त्यही भएर म चाहिँ नबोली नबोली बनाउँछु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, यो चाहिँ हाम्रो लोकल कुखुरा भएको भएर हैन मजाले फ्राई भइरहेको छ। अनि यसमा चाहिँ पानी धेरै निक्लिँदैन, कोइलर र ब्रोइलर अनुसार चाहिँ यसमा पानी निक्लिँदैन। यो चाहिँ हाम्रो 1.5 केजीको भालेलाई म यसरी पकाउँदैछु। अब चाहिँ यसमा मसला राख्ने बेला भएको छ। अनि हाम्रो मसला, टमाटर यहाँ सबै रेडी छ। मैले चाहिँ भर्खरै मसला हालेँ हैन। अब चाहिँ मासु जल्ला जस्तो भएछ, हल्का हल्का पानी राख्दै यसलाई फ्राई गर्नुपर्छ। साथीहरू, मेरो मासु चाहिँ यस्तो देखिएछ है। मैले टमाटर पनि हालिसकेको थिएँ। अब चाहिँ यो गल्न लागिसक्यो। अनि यो गलेर यो सुक्खा भएपछि चाहिँ यो लोकल हो नि त, यसमा चाहिँ झोल हालेर झोल खाने हो लोकलको। त्यही भएर म चाहिँ यसलाई मजाले पकाउँदैछु। अझै आगो कम भएछ, आगो आठो। टमाटर अझै गल्नै छ अलिअलि। साथीहरू, मेरो यो अब भाले चाहिँ पाकिसक्यो हैन। अब चाहिँ यसमा पुरै पौडी खेल्न मिल्ने गरेर झोल हालेर खानुपर्छ है। हामीले चाहिँ त्यति पिरो खाँदैनौँ, त्यही भएर यसमा चाहिँ खुर्सानी, रातो धुलो खुर्सानी हालेर कलर राम्रो बनाउने काम चाहिँ गरिँदैन। बरु हल्का गोल्डी गोल्डी र हल्का हालिन्छ। अब यसको यो उम्लेर हल्का झोल सुक्यो भने चाहिँ म यसलाई उतार्नेछु। साथीहरू, मेरो रेसिपी चाहिँ कस्तो लाग्यो? तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ कुखुराको मासु, कसरी पकाउँदा मिठो हुन्छ हैन, कमेन्ट गरेर बताइदिनु होला। गर्मी छ अनि आगोमा बस्दा चाहिँ यस्तो पसिना आउँदो रहेछ, गाह्रो छ गर्मीमा किचनमा बस्नलाई। त्यसै पनि गर्मीले गाह्रो हुन्छ, अझ यो दाउरामा आगोको अगाडि बस्न त झन् यसरी गाह्रो छ। मासु चाहिँ पाक्यो है। अब चाहिँ यसको आगो निभाएर अब खाने।